हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्णमा जय मसीह।
जय मसीह।
प्रभुलाई धेरै धेरै धन्यवाद। अनि व्यवस्था 24 अध्यायको 22 पदलाई हेर्नेछौँ। व्यवस्था 24 को 22 पद म इङ्ग्लिसमा पढ्नेछु अनि नेपालीमा तयार रहनुहोला। And thou shalt remember that thou was a bondman in the land of Egypt. Therefore I command thee to do these things. हुन्छ, कसैले पढ्नुहोस् त।
म पढ्नेछु। अनि तिमी पनि मिश्र देशका कमारा थियौ भन्ने कुरा तिमीले सम्झना गर्नु, त्यसैले म तिमीलाई यही कुरा गर्नु भनी आज्ञा गर्दछु।
आमेन। आज हामी गरिबबाट धनी हामी हेर्नेछौँ। केबाट गरे? गरिबबाट धनी भन्ने शीर्षकमा रहिकन यो चाहिँ के थियो भने इजरायलको लागि विशेष गरेर एउटा पद पढिएको है। म उदाहरण दिन चाहन्छु, गरिब के हो र धनी के हो। सुन्नुहोला, मतिर एकदमै ध्यान यतातिर राख्नुहोला। गरिब र धनीको बारेमा आज हामी हेर्न गइरहेका छौँ। गरिब त्यो व्यक्ति हो, तपाईँ र मेरो सोचाइमा, विचारमा, देखाइमा है, तपाईँलाई कस्तो व्यक्ति लाग्छ धनी हो अनि कस्तो व्यक्ति लाग्छ तपाईँलाई गरिब हो। ठुल्ठुलो घर भएको, ठुल्ठुलो गाडी भएको, ट्रक भएको, खान लाउन, कपडा पहिरिनलाई होइन, जतिखेर बिमारी भयो त्यतिखेर पैसा भएको, त्यसलाई के मान्छौँ हामी? धनी। अनि जसलाई एक छाक खानालाई धौधौ छ, दिनभरि काम गर्न पर्छ, साँझ बल्ल तल्ल त्यो भिजेको दाउराले के गर्न पर्छ, आगो बालिकन अनि त्यसपछि खाना पकाउनु पर्ने हुन्छ, ग्यास पनि राम्रोसँग छैन है, अनि छत चाहिँ चुहिरहेको हुन्छ, अनि रातभरि सुतेको हुँदैन, अनि त्यो घरमा खानालाई अनि धौधौ अनि बस्नलाई धौधौ छ भने त्यो व्यक्तिहरू के हो? गरिब हो। हो कि होइन हाम्रो बुझाइले? तर बाइबलले धनी व्यक्तिहरूलाई पनि गरिब बताउँछ, गरिब व्यक्तिहरूलाई धनी बताउँछ। कसले बजाउँछ यहाँ? ए, बाहिर बजाउँछ। अनि यो कुराहरू म बताउन चाहन्छु आज, धनी के हो, गरिब के हो, गरिबबाट धनी कसरी हुने र धनीबाट गरिब कसरी भइन्छ, त्यो कुराहरू बताउन म चाहन्छु। त्यसकारणले तपाईँहरूले आज विशेष यो वचनलाई सुन्नुहोला र यसलाई सँगालेर तपाईँले लिएर जानुपर्ने हुन्छ। म अघि एउटा वचनको खण्ड पढ्न लगाएँ तपाईँहरूलाई, व्यवस्थाको 22 पदलाई मैले भने, तिमीहरू चाहिँ मिश्र देशमा कमारा थियौ, नोकर थियौ, दास थियौ भन्ने कुरा कहिले पनि नबिर्सनु भनेर भनिएको छ। पढ्नुहोस् त फेरि के भनिएको छ।
22।
22 पद।
अनि तिमी पनि मिश्र देशमा कमारा थियौ भन्ने कुरा तिमीले सम्झना गर्नु, यसैले म तिमीलाई यही कुरा गर्नु भनी आज्ञा गर्दछु।
आमेन। यही कुरा गर्नु, के गर्नु? सम्झना गर्नु। गरिब भएको मान्छेले धनी हुँदा कहिले पनि बिर्सिन्न म गरिब थिएँ भनेर, मैले के खाएको छु भन्ने कुरा ऊ कहिले पनि बिर्सिनुहुन्न। ऊ कुन अवस्थाबाट ऊ धनी भएको छ त्यो व्यक्तिले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुरा हो। इजरायल देशलाई भन्नुहुन्छ भने इजरायल देश थिएन, इजरायल देश एउटा मान्छे थियो। के थियो?
मान्छे।
मान्छे थियो। तिनको बुवाको बुवा बुवा अर्थात् उनी इजरायल नाति हुँदाखेरि उनको हजुरबुवा चाहिँ एउटा अब्राहम भन्ने परमेश्वरका जन थिए। तिनलाई परमेश्वरले आशिष दिनुभयो र तिनलाई आशिष दिएको कारणले तिनको छोरालाई आशिष आउँछ। तिनलाई छोरालाई आशिष आएपछि तिनको नातिलाई पनि आशिष आउँछ।
3 पुस्तासम्म आशिष जान्छ। कति पुस्ता?
3 पुस्तासम्म।
3 पुस्तासम्म आशिष गयो। र 3 पुस्ता, तेस्रो पुस्ताले यदि त्यो आशिष गुमाएको भए कहिले पनि गरिबबाट धनी हुन्थेन इजरायल। तर तिनको नाम याकुब थियो। तेस्रो पुस्ता अब्राहम, इसहाक, याकुब। याकुब परमेश्वरसँग जब लडाइँ लड्नुहुन्छ अनि तिनलाई भन्नुहुन्छ, तिमीले मलाई जितेको कारणले गर्दा, कसलाई? परमेश्वरलाई जितेको कारणले गर्दा। तपाईहरूले सुन्नुभयो होला, मैले कहिलेकाहीँ भनेको थिएँ, याकुब परमेश्वरसँग लडाइँ लडेका थिए। तिनी धेरै रोएर धेरै बिन्ती र प्रार्थना गरेको कारणले गर्दा के भएको थियो? तिनी परमेश्वरलाई जितेका थिए। र त्यस पश्चात उनको नाउँ चाहिँ के रहन गयो थाहा छ तपाईँलाई? इजरायल। उहाँले भन्नुभयो, हे याकुब, अब तिम्रो नाम के रहने छैन? याकुब रहने छैन, तर तिम्रो नाम परिवर्तन हुनेछ, इजरायल रहनेछ। आमेन।
आमेन।
इजरायल भनेको कुनै नाम रहेछ। अहिले हेर्नुहुन्छ एउटा देश छ, एकदमै शक्तिशाली इजरायल देश भयो। त्यसलाई जित्नको लागि धेरै गाह्रो हुन्छ। विश्वमा कुनै पनि त्यस्तो देश छैन जसले इजरायललाई नष्ट गरोस्। यस्तो देश पनि छैन। इजरायलको अगाडि सबैजना हात जोड्न पर्छ, इजरायलको अगाडि सबैजना घुट्ना टेक्न पर्छ, इजरायलको अगाडि सबैले हात मिलाउनु पर्छ, नभए त्यो देश नष्ट भएर जान्छ। आमेन।
आमेन।
इजरायल त्यति शक्तिशाली छ, तर कुनै बेला इजरायल भनिने व्यक्ति गरिबीमा पर्यो। उनकै छोरा, कान्छो भन्दा माथिल्लो छोरा योसेफलाई बेचिदिए उनका दाजुभाइहरूले। मिश्र देशमा गएपछि तिनी मिश्र देशको कालो जाति भनिन्छ जसलाई। हाम्रो तिनवटा छोराहरू थिए नोआको, तिनवटा गोरो, सबैभन्दा गोरो जसलाई एफेत भनिन्छ, एउटा सेम भनिन्छ जसलाई हामी तपाईँ गहुँ गोरो भनिन्छ। हामी एकदमै गोरो गोर्रा जस्तो छैनौँ, तर गहुँ गोरो छौँ। एकदमै कालो पनि छैनौँ, एकदमै गोरो पनि छैनौँ। तर एउटा हाम भन्ने थिए, तिनी सबैभन्दा कालो थिए, तिनी श्रापित भए अनि तिनी चाहिँ अझसम्म गरिब छन्। तर कुनै बेला चाहिँ त्यो देशमा, मिश्र देशमा योसेफ जान पुग्नुहुन्छ। को पुग्नुहुन्छ मिश्र देशमा?
योसेफ,
को? योसेफ।
योसेफ।
याकुबका कतिवटा छोरा? 12वटा छोरा। 12वटा छोरा मध्ये सबैभन्दा कान्छो भन्दा माथिल्लो छोरालाई जेठा, माइला, साइला, कान्छा को को मिलेर चाहिँ तिनलाई बेचिदिन्छन्। मार्ने कोसिसमा थिए, तर प्रभुले तिनीसँग रहनुहुन्छ। र तिनी गर्दा गर्दा कसरी कसरी मिश्र देशको राजासँग भेट हुन्छ र तिनी राजाको दाहिने हातमा बस्छन्। हालेलुया।
हालेलुया।
अनि तिनी त्यहाँ पुगेपछि अनिकाल पर्छ। सबै देशका मान्छेहरू कहाँ जान्छन्? त्यसो भए योसेफ कहाँ?
योसेफ इजरायल।
याकुब पनि जो इजरायल कहलिन्थ्यो, तिनका 11वटा छोरा, आमा अनि आफू मिलेर कहाँ जान्छन्? मिश्र देशमा।
मिश्र।
त्यही शरणार्थी भएर बस्नुहुन्छ। र बस्दाखेरि सबै बस्दाखेरि धन सम्पत्ति सबै नासियो। कोसँग मात्र धन सम्पत्ति हुन्छ थाहा छ?
योसेफ।
मिश्र देशमा। मिश्र देशमा धन सम्पत्ति भएको कारणले गर्दा अब त्यहाँ मिश्र देशको राजा मात्र छ, अरू सबै देशहरू थाकिसके। हालेलुया।
हालेलुया।
अब हुन्छ के थाहा छ तपाईँलाई? त्यही देशमा जसलाई इजरायल भनेर प्रभुले आशिष दिनुभयो, त्यो इजरायल एकदमै गरिब हुन पुग्यो। उनकै छोरा राजा हुँदा त्यो उनीहरू त राजा जस्तो बसे, तर देश समय बित्दै गयो। तिनको योसेफको मृत्यु हुन्छ, तिनको छोराको मृत्यु हुन्छ। हुँदा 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 एउटा यस्तो राजा त्यहाँ खडा हुन्छ। यो सेमको परिवार, इजरायलको परिवार कसैलाई चिन्दैन। त्यो मान्छेहरू 6 लाखभन्दा बढी हुन्छ। उनीहरू के काम गर्छन्?
अरूको अधीनमा दासत्वको काम गर्छ। दासले के गर्छ? मालिकको अधीनमा काम गर्नुभएछ।
Nine.
अहिले त मालिकको अधीनमा काम गर्नुहुन्न, तर पहिला केही समय अगाडि 20 साल, 25 साल, 30 साल अगाडि मालिक हुन्थ्यो गाउँमा अनि छाता ओढ्थ्यो। तपाईँ आफ्नो खेतमा काम गर्न पाउनुहुन्थेन। पहिला मालिकको बस थियो सबै कुरा, त्यसपछि तपाईँको हलो, तपाईँको गोरु सबै त्यहाँ। यदि तपाईँ काम नगरेको भए दिनभरि एउटा घोडा हुन्थ्यो, काठको घोडा, दिनभरि तपाईँ त्यहाँ बस्नु पर्थ्यो। नभए तपाईँलाई लट्ठीले पिट्ने अनि सजाय दिने, तपाईँले खानेकुरा पाउनुहुन्थेन, त्यस्तो थियो।
गर्थ्यो।
अनि उनीहरू दासमा थिए, तर त्यहाँबाट परमेश्वरले छुट्याउनु भयो र एउटा ठुलो जाति बनाउनु भयो। कसरी? आज्ञाकारी, वचनको पालन गर्ने, प्रभुसँग रहेर प्रभुलाई पुकारा गरेको कारणले गर्दा मोसा जस्तो एउटा ठुलो अगुवा खडा गरेपछि एउटा अगुवाई गर्ने, अनि तिनीको पछि पछि लागेपछि सबैजना एउटा ठुलो जाति खडा हुन्छ, अनि जसलाई चाहिँ अहिले इजरायल देश भनिन्छ।
आमेन।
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 त्यही भएर प्रभुले भन्नुहुन्छ इजरायलहरूलाई, तिमीहरू के नबिर्स, के नबिर्स, तिमीहरू कमारा थियो, तिमीहरू गरिब थियो, तिमीहरूसँग केही थिएन, त्यो कहिले पनि नबिर्सनु, यही नै आज्ञा गर्दछु। आमेन।
आमेन।
त्यसकारण तपाईँहरू जुन दिन तपाईँहरू धनी बन्नुहुन्छ, जुन दिन तपाईँहरूको राम्रो अवस्था आउँछ, त्यो बेला के नबिर्सिनु?
आत्मा।
आफ्नो स्थिति, गरिबीको अवस्था नबिर्सिनु। तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो त्यो कहिले पनि नबिर्सिनु, किनभने प्रभु तपाईँसँग रहनुहुन्छ, तपाईँ कहिले पनि गरिब बन्नुहुने छैन। म भन्न चाहन्छु, धेरै धेरै धनी मान्छेहरू पनि गरिब छन्, धेरै गरिबीहरू पनि धेरै धनी छन्। तर दुईटा कुराहरू, शारीरिक आत्मिक कुराहरू दुइटै म भन्न चाहन्छु आज। तपाईँहरू गरिब बन्नुभयो भने किन बन्नुहुन्छ, धनी बन्नुहुन्छ भने के कारणले धनी बन्नुहुन्छ, त्यो दुइटै कुरा म आज बताउन चाहन्छु। त्यस कारणले तपाईँहरू आज्ञाकारी हुनुपर्ने हुन्छ। त्यस कारण तपाईँले सुन्नुपर्ने र चनाखो हुनुपर्ने हुन्छ। तपाईँ एकदमै ध्यान लगाउनु पर्ने हुन्छ। नभए आजको वचन तपाईँको जीवनबाट खोसिएला र तपाईँ गरिबीको अवस्थामा फेरि पनि त्यही माहौलमा रहनु पर्ला। त्यसकारण जब जुन बेला तपाईँ फड्को तपाईँको जीवन परिवर्तन हुन्छ, त्यो बेला तपाईँले यो कुराहरू बिर्सनु हुँदैन। आमेन।
आमेन।
एउटा एकदमै धनी मान्छेलाई म सम्झन चाहन्छु। बाइबलमा येशू जब उदाहरण दिनुहुन्छ, एउटा एकदमै धनी मान्छेको उदाहरण दिनुहुन्छ। त्यो धनी मान्छे एकदमै राम्रो राम्रो वस्त्र लगाउँथ्यो। उसको वरिपरि उनलाई सेवा टहल गर्नको लागि अनि स्त्रीहरू बस्ने गर्दथे। एकदमै खाने कुरा उनीसँग थियो, लगाउने कुराहरू उनीसँग थियो। उनका दाजुभाइहरू पनि थिए, आफन्ती पनिहरू थिए, तर उनी प्रभुमा असल थिएनन्। उनी धनी त थिए, उनी धनी थिए, तर उनको जीवन स्तर हेर्नुहुन्छ भने साह्रै गरिब बनाएको थियो। धनी किन थियो? धनी उनीसँग धन पनि थियो, स्वस्थ पनि थिए, भनेको जस्तो जे पनि गर्न पाउँथे, तिनी धनी थिए। हो कि होइन? धन भएपछि धनी हो कि होइन? हो, होइन? धन भएपछि, पैसा भएपछि धनी कहलिन्छ, हाम्रो समाजले यही नै भनेको छ। तर एउटा लाजरस मान्छे थियो, त्यहाँ गरिब थियो, ऊ एकदमै बिमार थियो, एकदमै कमजोर थियो, ऊ नाङ्गो अवस्थामा थियो, उसको शरीर पुरा घावै घावले भरिएको थियो, उसँग खाना थिएन। ऊ गरिब भयो कि भएन? उसकै गेटको अगाडि ल्याएर, उसको घर त ठुल्ठुलो महलले बनिएको थियो, सजिएको थियो, तर उसकै घरको अगाडि गरिबलाई ल्याएर राखिन्थ्यो।
तर यो धनी मान्छे धनी भए तापनि शरीरमा वचनले बताउँदछ व्यवस्था 15:7 तिमीसँग धन भएको बेलामा गरिबीलाई वास्ता र फिक्री गर्नु भनेर बताउँदछ। के भएको बेलामा? धन भएको बेलामा तिमीले गरिबीलाई वास्ता र फिक्री गर्नु, तर तिमीसँग पैसा हुँदाखेरि पनि कसलाई वास्ता र फिक्री गरेन? एउटा गरिब मान्छे जो लाजरस थिए तिनलाई वास्ता र फिक्री गर्नुहुन्न। तर बाइबलले बताउँदछ प्रकाशको पुस्तक 3:17 बताउँदछ, तिमी त के छौ? नाङ्गो छौ। तिमी चाहिँ के छौ? अन्धो छौ। तिमी चाहिँ कमजोर छौ। तिम्रो लागि स्वर्गमा कुनै पनि ठाउँ छैन। तिमी चाहिँ नर्कको खाडलको योग्य छौ। कसलाई भन्दैछ यो वचनले? त्यो धनी मानिसलाई भन्दैछ। धन त छ त्योसँग, तर के छैन? मन छैन। के छैन? मन छैन। धन त पैसा छ, दराजमा होला, ब्याङ्कमा होला। उसले राख्ने त उतिखेर त धन ब्याङ्क थिएन होला, तर त्यो समयमा कहीँ कहीँ टोकरीमा घैँटोमा पैसा राख्थ्यो होला। तर तिनले चाहिँ मन बनाएन कसलाई दिनलाई? गरिब मान्छेलाई दिनको लागि। तर वचनले भन्दछ 15:7 तिमी धनी हुँदाखेरि गरिबलाई वास्ता गर्नु। तर यो व्यक्तिले कहिले पनि गरिबलाई वास्ता र फिक्री गरेन, त्यसको घाउको लागि वास्ता फिक्री गरेन, त्यो व्यक्तिको लागि केही पनि मन खोलेन। अनि नखोलेपछि के भयो थाहा छ? यिनको मृत्यु हुन्छ एक दिन, यिनको मृत्यु हुन्छ। अनि त्यो धनी मान्छेको मृत्यु हुन्छ, नर्कभित्र जान्छन्। कहाँ जान्छन्? कहाँ जान्छन्? अनि नर्क यस्तो ठाउँ हो जहाँ यो घर त यस्तो छ, यसमा 10 जना 20 जना 30 जना बस्यो भने अट्छ। तर नर्क यस्तो ठाउँ हो, जति गयो त्यसको पेट यति लामो हुँदै जान्छ, तन्किँदै जान्छ त्यसको ठाउँ। कहिले पनि भन्दैन नर्कले म भरिसके, म तृप्त भइसके, अब म मान्छेलाई लिँदैन, मलाई मेरो भयो। नर्कले कहिले भन्दैन। त्यो आगै आगले भरेको, किरै किराले भरेको, न किरा मर्छ न आगो निप्छ। त्यस्तो ठाउँमा त्यो धनी मान्छे जान्छ। तर गरिब मान्छे जो एकदमै कमजोर थियो, जससँग खाना लाउनलाई थिएन, पैसा थिएन, घावै घाउले भरिएको थियो, जोसँग शरीरमा एक कपडा पनि थिएन, त्यो मान्छे शरीरमा के छ? गरिब छ। के छ? गरिब छ। तर त्यो मान्छे चाहिँ प्रभुमा एकदमै धनी रहेछ। के रहेछ? धनी रहेछ। कसरी धनी रहेछ? त्यो गरिब रहेछ, तर प्रभुमाथि विश्वास गर्ने खालको मान्छे रहेछ। त्यो प्रभुमाथि आशा र भरोसा गर्ने, कसैको त्यो धनी मान्छेको घरमा मेरो घटी छ भनेर चोरी गर्न गएन, मेरो घटी र अभाव छ भनेर कसैको घरमा त्यो फोड्न गएन, लुट्न गएन, कसैलाई त्यो तरवार चक्कु देखाउन गएन, कसैलाई ठगेन, कसैलाई छलेन गरिबीको कारणले गर्दा। त्यो मान्छे प्रभुमा एकदमै धनी रहेछ र त्यो व्यक्तिको लागि स्वर्ग के रहेछ? खाली रहेछ। त्यो व्यक्तिको लागि शान्ति रहेछ। त्यो व्यक्तिको धन स्वर्गमा रहेछ। त्यो व्यक्तिमा आनन्द रहेछ। के रहेछ? आनन्द रहेछ। त्यो व्यक्ति स्वर्गमा। अनि त्यो व्यक्तिको के हुन्छ थाहा छ? यो शरीरमा मृत्यु हुन्छ। स्वर्गमा त्यो व्यक्ति जान्छ। स्वर्गमा त्यो व्यक्ति जान्छ। अनि गइसकेपछि परमेश्वरका जनसँग मजाले बसेको हुन्छ। तर त्यो व्यक्ति नर्क कस्तो हो भन्ने कुरा थाहा छैन, यो आगोको पोलाइ कस्तो हो भन्ने थाहा छैन। तर त्यो धनी मान्छे नर्कमा गएपछि उसको आँखाले देख्छ, त्यो गरिब मानिसलाई देख्छ, तिनको कानले सुन्छ, तिनको शरीरले थाहा पाउँछ, यो शरीर होइन तर प्राणवाला शरीर जो हुनुपर्छ त्यो शरीर चाहिँ के हुन्छ, त्यहाँ हुन्छ, पोलिरहेको हुन्छ। अनि तिनी बोल्छन् पनि अनि भन्छन्, हे अब्राहम, तपाईँको कान्छी औँलाले यस्तो पानी चोब्लेर पनि मेरो जिब्रोमा हालिदिनुहोस्। के गरिदिनुहोस्?
हालेलुया।
हालिदिनुहोस्। एक थोपा पानीको लागि त्यो नर्कमा बस्ने व्यक्ति चाहिँ के हुन्छ? एकदमै रोन्छ, कराउँछ, चिटचिटाहट हुन्छ, एकदमै ऊ दुःख र कष्ट भोग्छ, एकदमै छिच्याउँछ, तर मृत्यु हुँदैन उसको। नर्क यस्तो भयानक ठाउँ रहेछ, त्यहाँ चाहिँ कोही नजानुस्, म पनि भन्छु, तपाईँहरू पनि नजानुहोस् र आफ्नो साथी भाइ सङ्गी दिदी बहिनी आमा बुवा जो पनि हुनुहुन्छ तिनीहरूलाई भन्नुहोस्, नर्क नजानुहोस्, नर्कमा मृत्यु हुँदैन। कहाँ मृत्यु हुँदैन?
नरकमा।
नर्कमा मृत्यु हुँदैन। धनी थियो त्यो मानिस, कहाँ? यो संसारमा, तर गएछ कहाँ? नर्कमा। गरिब मान्छे एकदमै गरिब थियो, तर आत्मामा धनी थियो, त्यही भएर तिनी स्वर्ग जान्छ। उनको पनि मृत्यु हुँदैन गरिब मान्छेको, तर शान्तिले बसेको हुन्छ, तिनी परमेश्वरसँग बसिरहेको हुन्छ। यही नै तपाईँ र मेरो लागि आशिष हो। पहिलो सामुएल 2:7 बताउँदछ, परमेश्वरले गरिब र धनी बनाउनुहुन्छ। के बनाउनुहुन्छ?
गरिब र धनी।
गरिब र धनी। आमेन।
आमेन।
अनि उहाँले नै धनीलाई तल र तलको लागि माथि उचाल्नुहुन्छ। आमेन।
आमेन।
उहाँको वचनले बताउँदछ, अगाडि हुने पछाडि हुन्छ, पछाडि हुने अगाडि पनि हुन्छ। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ
आमेन।
मेरो शब्दहरू? यहाँ वचन पहिलो सामुएल 2:7 बताउँदछ, परमेश्वरले गरिब पनि बनाउनुहुन्छ, धनी पनि बनाउनुहुन्छ। गरिबीहरूलाई अनि तलबाट उठाउनुहुन्छ उहाँले, अनि उठेकाहरूलाई तल भुइँमा खसालिदिनुहुन्छ, अगाडिलाई पछाडि पनि पठाइदिनुहुन्छ, पछाडिकोलाई अगाडि पनि ल्याउनुहुन्छ। यो परमेश्वरको इच्छा र योजना र गुण भन्नुपर्छ। उहाँको चाहना जे हुन्छ त्यही नै हुन्छ। आमेन।
आमेन।
अब म तपाईँलाई भन्न चाहन्छु, गरिबबाट धनी कसरी हुने र किन हुने त? तपाईँ शरीरमा पनि गरिब र आत्मिकमा पनि गरिब रहनुभयो भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। मैले भनेको बुझ्नुभयो? यो शरीरमा यो पैसा पनि तपाईँको छैन अनि मन पनि छैन, अनि तपाईँ के बन्नुहुन्छ? तलको तलै बन्नुहुन्छ, माथि कहिले उठ्न सक्नुहुन्न। तर जुन दिन तपाईँको मन बदल्नुभयो, तपाईँसँग यो छैन, तर प्रभुले एक दिन सबै कुरा तपाईँलाई दिनुहुन्छ।
आमेन।
मैले भनेको होइन, किन वचनले बताउँदछ। मत्ती 6:33 पढ्नुहोस् त, के लेखेको छ? तपाईँ परमेश्वरसँग रहनुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारी रहनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने खालको हुनुपर्छ।
मत्ती 6:33।
हजुर, मत्ती 6:33 पढ्नुहोस्।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर
तर पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर,
र यी सबै थोकहरू तिमीलाई थपिनेछ।
यी सबै थोकहरू थपिनेछ। आमेन।
आमेन।
यी सबै थोकहरू भनेपछि सबैभन्दा पहिला त तपाईँले खोज्नु पर्ने के रहेछ त? परमेश्वर खोज्नु पर्ने रहेछ, परमेश्वरको धार्मिकता खोज्नु पर्ने रहेछ। के खोज्नु पर्ने रहेछ? परमेश्वर साँचो परमेश्वरलाई खोज्नु। म भनिरहेको छैन यो संसारको देवी देवतालाई खोज्नुहोस्, म भनिरहेको छैन रुख र बिरुवाहरूलाई खोज्नुहोस्, म भनिरहेको छैन मूर्तिहरूलाई खोज्नुहोस्, तर म भन्दैछु यो संसारको सृष्टिकर्ता परमेश्वरलाई खोज्नुहोस् जसमा उद्धार र मुक्ति छ। आमेन।
आमेन।
त्यसलाई खोज्नुहोस्। उहाँको धार्मिकता भनेको खानु र लाउनु होइन। मैले भनेको बुझ्नुभयो? उहाँको धार्मिकता परमेश्वरलाई खोज्नुहोस् मैले भने एउटा कुरा। दोस्रो भने मैले उहाँको धार्मिकता, उहाँको धार्मिकता रोमी 14:17 बताउँदछ, उहाँको राज्य, उहाँको धार्मिकता खानु र लाउनु होइन। खानु भनेको केरा, स्याउ, फलफुल, आज मासु भात खाने, भोलि चाहिँ अनार खाने, भोलि एकदमै मिठो मिठो चिज खाने, अनि लगाउनेको कुराहरूमा ठुल्ठुला नयाँ नयाँ कपडाहरू लगाउने, नयाँ नयाँ वस्त्रहरू लगाउने नै यो कुरा होइन। तर यो भनेको धार्मिकता भनेको परमेश्वरको प्रेम, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको जस्तो हृदय तपाईँले खोज्नु भनेको हो। आमेन।
आमेन।
मत्तीको अध्यायमा हेर्नुहुन्छ, 5 अध्यायमा, अनि त्यहाँ भनिएको छ, 5 अध्याय निकाल्नुहोस् त। आत्मामा गरिब हुनेहरू अनि के हुनेछ उनीहरू? पढ्नुहोस् मत्तीको पुस्तकमा।
मत्ती
5 अध्याय।
हजुर,
5 को कति?
मत्ती 5 अध्याय, मत्ती 5 अध्यायको हामीले 1 देखि नै पढ्न सक्छौँ, 3 देखि पढ्न सक्नुभयो।
3 देखि। आत्मामा गरिब हुनेहरू धन्य
आत्मामा गरिब हुनेहरू धन्य हुन्,
हुन्, किनकि स्वर्गको राज्य उनीहरूकै हो।
स्वर्गको राज्य तपाईँहरूको हो। जो आत्मामा गरिब, आत्मामा गरिब भनेको कस्तो हो? तपाईँ गरिब हुनु भनेको मनमा एकदमै दुखित हुनु। रोक्नुहोस्, रोक्नुहोस्। आत्मामा गरिब भनेको तपाईँको आत्मिक कुरा होइन भनेको गरिबी। तपाईँसँग पैसा नहोस्, तपाईँसँग केही कुराहरू छैन, तर मनमा एकदमै गरिब हुनु भन्नेको अर्थ यो हो कि आत्मामा गरिब हुनुको अर्थ यो हो कि यो भन्न खोजेको तपाईँ अरू प्रति एकदमै दयालु हुनु, एकदमै दुखित हुनु, अरूप्रतिको घाउ चोटलाई लडेको देखेको बेलामा ओहो मनमा एकदमै दुखित हुनु, त्यो मान्छे कसरी यस्तो छ, तिनको लागि प्रार्थना गर्नु, तपाईँ एकदमै उहाँको घाउलाई देख्नु, उहाँको रोगलाई देख्नु, उहाँको दरिद्रतालाई, उहाँले गरेको पाप लडाइँ झैझगडाको लागि अनि तपाईँ शान्तिको लागि प्रार्थना गर्नु भनेको आत्मामा गरिब भइकन, चूर्ण भइकन, एकदमै न्यून भइकन प्रभुसँग के गर्नु हो? प्रार्थना गर्नु हो। अनि त्यो व्यक्तिहरूको लागि के छ? स्वर्गको राज्य उनीहरूको। आमेन।
आमेन।
अझै पढ्नुहोस्।
शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्।
शोक गर्नेहरू कतिजना चाहिँ कोही मान्छे मर्यो या कोही मान्छे मर्दैछ भने उनीहरूको लागि शोक गर्न कतिजना तपाईँले यो चर्चमा आउँदै गर्दा तपाईँको घर चाहिँ चर्चमा नआएको कारणले रुनुहुन्छ। कतिजना चाहिँ दुखित बन्नुहुन्छ, साँच्चै प्रभु मेरो आमा बुवा बाँचेको छैन, मेरो दिदीबहिनी बाँचेको छैन, मेरो गाउँले सर छिमेकहरू बाँचेको छैन भनेर रुनु अनि शोक गर्नु, उनीहरूले चाहिँ के पाउनेछ? सान्त्वना पाउनेछ। आमेन।
आमेन।
यो आत्मामा भन्दैछु है, यस्तो गर्ने व्यक्तिहरूले सान्त्वना पाउनुहुन्छ। अर्को,
नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
नम्र हुनेहरू, तपाईँ कसैले तपाईँको विरोधमा झगडा गर्दैछ, हेर्नुहोस् है, मैले तपाईँलाई बताउँदैछु सबै कुराहरू। नम्र हुनेहरू, तपाईँको विरोधमा कसैले झगडा गर्दैछ, तपाईँले विभिन्न कुराहरू लगाएर तपाईँले चुप लाएर बस्नुभयो, नम्र सहन सक्नुभयो, नम्रता आफैमा देखाउन थाल्नुभयो भने तपाईँलाई के दिएको छ त्यहाँ पढ्नुहोस् त फेरि। नम्र हुनेहरू
नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
पृथ्वीको अधिकार तपाईँले।
धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्।
आमेन।
आमेन।
तिनीहरू चाहिँ नम्र हुनेहरू अधिकार प्राप्त गर्नेछ। पृथ्वीमा धेरै प्रकारको अधिकार छ, तर त्यो अधिकार प्राप्त गर्नलाई तपाईँ नम्र हुनुपर्छ, एकदमै सरल र कोमल हुनुपर्छ। नम्रता, एकदमै सहनशील र धैर्यवान हुनुपर्छ। तपाईँले अरूलाई हानि गर्ने खालको होइन, तर तपाईँले सहने खालको हुनुभयो भने अधिकार प्राप्त गर्नुहुन्छ। र धार्मिकताको लागि अनि प्रभुको एकदमै उपस्थितिलाई खोज्नुभयो, प्रभुको देख्ने इच्छा गर्नुभयो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो दिदीले, कतिले 11 बजे प्रार्थना गर्नुहुन्छ, 12 बजे, 1 बजे, 3 बजे, 4 बजे प्रार्थना गर्नुहुन्छ। त्यो व्यक्तिहरूले प्रभुको उपस्थिति पाउँछ। यो साँचो कुरा हो। तपाईँ बढी भोकाउनु भयो परमेश्वरको उपस्थिति, प्रभुले तपाईँलाई त्यही कुराहरूको उत्तर दिनुहुन्छ, त्यही कुरा देखाउनुहुन्छ, त्यही कुराहरू दिनुहुन्छ। तपाईँले यदि खोजी गर्नुहुन्न भने प्रभुले दिनुहुन्न त्यो कुराहरू। तर तपाईँले जब जुन दिन खोजी गर्न थाल्नुभयो त्यो दिन तपाईँलाई चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ है। अरू भन्नुहोस् त्यहाँ।
6 पढ्ने। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्।
अरू?
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्त खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए।
आमेन। धेरै कुराहरू पढियो, धेरै कुराहरू सुनियो। अनि यहाँ चाहिँ लेखिएको छ, दया गर्नेहरू दया पाउनुहुन्छ, दया देखाउनुहुन्छ भने दया पाउनुहुन्छ। अनि तपाईँ साँचो ठहरिनुभयो, तपाईँको हृदय कसैको विरोधमा बोल्दैन, कसैलाई केही पनि गर्दैन, अनि तपाईँ चाहिँ सही हुनुहुन्छ आत्मा भने तपाईँ परमेश्वरलाई के गर्नुहुन्छ? देख्नुहुन्छ। के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? देख्नुहुन्छ। के जब तपाईँको हृदय सफा छ, शुद्ध छ, पवित्र छ भने कसलाई देख्न सक्नुहुन्छ? परमेश्वरलाई। आमेन।
आमेन।
अनि तपाईँ शान्ति मिलाउने अनि एकअर्का लडाइँलाई त सुल्झाइदिने गर्नुहुन्छ भने तपाईँ धन्यको हुनुहुन्छ।
कहाँ कहाँ?
र यो पनि लेखिएको छ, जब तपाईँलाई एकदमै झुटो झुटो बोलेर तपाईँको नराम्रो भन्नेछ, तपाईँलाई भन्नेछ चर्चमा गयो डलर पाउँछ, ए त्यो त गाई खाने धर्ममा गयो, ए त्यो चाहिँ अब हामीसँग बस्ने लायकको छैन, तपाईँलाई धेरै धेरै कुराहरू भन्नेछ, अबदेखि हाम्रो कहाँ नआइज, ए हामीसँग खानालाई नआइज, ए हामीसँग बस्न नआइज। त्यो बेलामा के भन्नुपर्छ? प्रभु तपाईँलाई धन्यवाद भएको होस्। आमेन।
आमेन।
प्रभु तपाईँलाई धन्यवाद भएको होस्। यो व्यक्तिहरू मलाई चाहिँ यस्तो भन्दैछ, मेरो श्रीमानले यस्तो भन्दैछ, मेरो श्रीमतीले यस्तो भन्दैछ, मेरो छोराले भन्दैछ, मेरो जेठानीले भन्दैछ, मेरो जेठाजुले भन्दैछन्, मेरो बुवा आमाले भन्दैछ, ससुराबा सासु आमाले भन्दैछ, मेरो आफ्नै बहिनीले यस्तो भन्दैछ। त्यसको लागि के दिनुपर्छ? धन्यवाद। आमेन भन्नुहोस् न, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
किनभने हामीले यो कुराहरू सहयौँ, हामीले यो कुराहरूप्रति प्रभुलाई धन्यवाद दियौँ। रुँदै रुँदै धन्यवाद जब दिनुहुन्छ, तपाईँको मनहरू एकदमै टुटिसक्यो, एकदमै मन चाहिँ उनीहरूको कुराले गर्दा तपाईँको मन छन् त्यो के भन्छ एकदमै टुटेर एकदमै रुहाटको महसुस भएर प्रभु कहाँ जानुहुन्छ, प्रभुले तपाईँको आवाज हामीलाई सुन्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
अनि त्यतिखेर तपाईँले आशिषित तुल्याउनुहुन्छ। उनीहरूको मुखमा तालचा लाग्छ, तर तपाईँसँग शान्ति रहन्छ र आनन्द रहन्छ। प्रभुले के भन्दै हुनुहुन्छ? पहिला के खोजी गर? परमेश्वर राज्य खोजी गर।
राज्यले।
परमेश्वरलाई खोज्नु भयो भने उहाँको राज्य पनि पाउनुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्टलाई खोज्नुहोस्, येशू ख्रीष्टको राज्यलाई खोज्नुहोस्, त्यहाँ तपाईँले सबै कुराहरू पाउनुहुन्छ। व्यवस्था 15:4 र 5 पढिदिनुहोस् त, किनभने व्यवस्था 15:4 र 5 जब पढ्नुहुन्छ त्यहाँ पाउनुहुन्छ तपाईँको सबै कुराहरू आशिषित बन्छ। सबै कुराहरू तपाईँले गाई बस्तु पाल्नुहुन्छ, गाई बस्तु तपाईँको वृद्धि हुन्छ। कुखुरा पाल्नुहुन्छ, कुखुरामा वृद्धि हुन्छ। तपाईँ खेती गर्नुहुन्छ, खेतीको वृद्धि हुन्छ। तपाईँको हर कमाउने बाटोहरू, स्रोतहरू प्रभुले खोल्नुहुन्छ।
कति?
व्यवस्था 15:4 र 5।
तिमीहरूको बीचमा कोही गरिब नभएको
तिमीहरूको बीचमा कोही गरिब भएको नहोस्।
समयमा बाहेक, किनकि जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पैतृक सम्पत्तिको रूपमा त्यसलाई कब्जा गर्न भनी दिनुहुन्छ,
इजरायलहरूलाई भन्नुभयो, तिमीहरूलाई जुन देश दिन्छ त्यो तिमीहरूको बुवा आमाले कमाएको सम्पत्तिको अधिकार भनेर दिन्छ। तिमीहरू कोही पनि गरिब नहौ, किनभने तिमीहरूलाई के दिनेछ? तिमीहरूको बुवा आमाले कमाएर राखेको सम्पत्ति तिमीहरूलाई दिनेछ।
त्यहाँ परमप्रभुले तिमीलाई प्रशस्त गरी आशिष दिनुहुनेछ।
त्यहाँ तिमीलाई के दिनुहुनेछ? प्रशस्त आशिष। कसले दिनेछ? प्रभुले। अनि
यदि परमप्रभु तिम्रा परमेश्वरको वाणी ध्यानपूर्वक सुनेर तिमीले यी सबै आज्ञाहरू जो म आज तिमीलाई आज्ञा गर्दछु होसियार साथ पालन गर्यौ भने मात्र।
एउटा के राखिदिनु भयो? तिमीले सबै कुराहरू तिमीलाई आशिषको रूपमा हुनेछ, सबै कुराहरू हुनेछ, तिमीहरू गरिब रहन पाउने छैन। तिमीहरूको आमा बुवाले राखिदिएको सम्पत्ति तिमीहरूले प्रशस्त गरेर पाउनेछौ। तिमीहरूको बीचमा गरिब हुने छैन। तर एउटा शर्त छ, मेरो बाणी तिमीले के गर्नेछौ? पालन गर्छौ भने। के गर्छौ भने?
पालन गर्नेछौ भने।
त्यहाँ भन्नुभएको छ, के भनिएको छ? बाणी पढ्नुहोस् त त्यहाँ। यदि
पालन गर्यौ भने मात्र छौ पनि पढ्ने।
नै पाँचकै बिचबाट पढ्नुहोस् न।
वाणी ध्यानपूर्वक सुनेर
बाणी ध्यानपूर्वक सुनेर तिमीले दिए
तिमीले यी सबै आज्ञाहरू जो म आज तिमीलाई आज्ञा गर्दछु होसियार साथ पालन गर्यौ भने मात्र।
मात्र। यदि तपाईँ गरिबीबाट धनी हुन चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई पहिला, सबैभन्दा पहिला त खोज्न पर्यो, उहाँको राज्यलाई खोज्न पर्यो।
आमेन।
म भन्दैछु, यदि तपाईँ गरिब हुनुहुन्छ, शरीरमा गरिब हुनुहुन्छ, भौतिक कुराहरूमा गरिब हुनुहुन्छ र आत्मिक कुराहरूमा पनि गरिब हुनुहुन्छ, तर सबैभन्दा पहिला कसलाई खोज्न सुरुवात गर्नुहोस्? येशू ख्रीष्टलाई सुरुवात गर्नुहोस्। अनि त्यसपछि उहाँको राज्य, उहाँको शान्ति, आनन्द, रमाहट, उहाँसँग एकदमै नजिक जानुभएको होस्, उहाँले भनेको जस्तो तरिकाले हिँड्नु भएको हो। जब यो कुराहरू पालन गर्दै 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 जानुहुन्छ, तपाईँलाई शरीरमा पनि धनी तुल्याउनुहुन्छ, भौतिक कुराहरूमा धनी तुल्याउनुहुन्छ, आत्मिकी कुराहरू पनि घरि धनी बन्नुहुन्छ। आमेन।
आमेन।
अब्राहम गरिब हुनुहुन्थ्यो तर धनी हुनुभयो। आमेन।
आमेन।
किनभने तिनले विश्वास गरे र प्रभुले भन्नुभयो, हे अब्राहम, तिमी मूर्ति पूजा गर्ने ठाउँबाट, तिम्रो देशबाट, तिम्रो कुलबाट तिमी छुटेर आऊ, अनि मैले जहाँ भन्छु त्यहाँ जान्छौ भने तिम्रा छोरा छोरीहरू बालुवा जस्तै हुनेछ, आकाशको तारा जस्तै हुनेछ, तिम्रा सम्पत्तिहरू अति हुनेछ। अनि भनेपछि अब्राहमले अनि सबै छोडेर आउनुभयो। अनि अन्तमा तिनको धार्मिकता अनि गनियो, उनको विश्वास उनलाई चाहिँ धनी तुल्यायो,
आमेन।
उनको विश्वासले उनलाई चाहिँ धर्मी ठहरियो। दाउद एक गरिब थिए। दाउदलाई हेर्नुहुन्छ भने दाउद एउटा भेडा चराउने, बाख्रा चराउने घरको व्यक्ति थिए। 5वटा 6वटा भाइहरूमध्ये सबैभन्दा कान्छो छोरा, त्यो पनि लट्ठी लिएर भेडाहरूलाई चराउने। तर त्यस्तो मान्छेलाई परमेश्वरले यति उचाल्नुभयो, त्यो इजरायल देशको राजा बनाइदिनु भयो।
आमेन।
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 गरिब मान्छेलाई राजा बनाइदिनु भयो परमेश्वरलाई।
राजा।
परमेश्वरको जब गीतहरू हेर्नुहुन्छ भने भजन सङ्ग्रहमा प्रायः जसो उनका गीतहरू देख्न पाइन्छ। भजन सङ्ग्रहमा उनका शब्दहरू, उनले गरेको प्रार्थनाहरू यहाँ चाहिँ पाउनुहुन्छ। एकदमै सततामा उहाँले एकदमै प्रभुको उपस्थितिलाई खोजेर उहाँले जे जे बाचा गर्नुहुन्थ्यो त्यो त्यही भएर त दाउदलाई भन्नु, मेरो यिनी चाहिँ असल मेरो मित्र हुन्। आमेन।
आमेन।
यिनी मेरो असल मित्र हुन्, मेरो मनको मान्छे हुन् यिनी। मनको मान्छे कस्तो हुन्छ? तपाईँको मिल्ने हितैषी कस्तो हुन्छ?
मिल्ने आफ्नो कुरा बताउनु।
आफ्नो कुराहरू जे पनि भन्न सक्नुहुन्छ, होइन? जे पनि कुराहरू खोल्न सक्नुहुन्छ। अनि तिनले त्यस्तै पनि तपाईँको कुरा सुनेपछि तपाईँको मित्रले त्यस्तै गर्छ, तपाईँको मनहरू मिल्छ। तपाईँको मन मिल्दैन भने ए बस्दिनँ त्यहाँ, मेरो कुरै मिल्दैन, म भन्छु यो गर्छन् त्यो हो कि होइन?
मिल्दैन। हो।
तर प्रभुले भन्नुभयो दाउदलाई, यिनी मैले खोजे जस्तोको यिनी हुन्। त्यस कारणले प्रभुले एक दिन उचालेर तिनलाई कहाँ राखिदिनु भयो?
आमेन।
सिंहासनमा राखिदिनु भयो। याकुब जसलाई इजरायल भनेर प्रभुले आशिष दिनुभयो, तिनी जब तिनको भाइ दाइले लखेट्दै गर्दा एउटा अर्को देशमा गएका थिए भाग्दै भाग्दै। तिनी एउटालाई विवाह गर्छु भन्दाखेरि दुईटा दिदीबहिनीहरू थिए, बहिनीलाई प्रेम गर्नुहुन्छ, तिनीसँग बिहा गर्छु भन्दाखेरि तिनको ससुराले तिनलाई छल गरेर अनि जेठीलाई भिडाइदिन्छन्। कान्छीसँग विवाह गर्छु भन्दाखेरि जेठीलाई विवाह गराइदिन्छन्।
जेठीलाई
अनि भन्छन्, हाम्रो देशमा रीतिरिवाज चालचलन छैन, पहिला कान्छी पहिला जेठीको विवाह गर्नपर्छ। त्यो कान्छीलाई पाउनलाई 7 वर्ष काम गरेका थिए। कति वर्ष?
7 वर्ष।
7 वर्ष काम गर्दा तिनका ससुराबा यति धनी भए, यति धनी कि भन्दै नछोड्नुहोस्। अनि फेरि पनि त्यो जसलाई प्रेम गर्नुभएको थियो त्यसलाई बिहा गर्न फेरि 7 वर्ष काम गर्नुहुन्छ।
14 वर्षसम्म।
14 वर्ष प्रेम गरेको स्त्री पाउनको लागि उहाँले काम गर्नुहुन्छ। र तिनलाई चाहिँ कसरी छुट्याइएको हुन्छ? तिमीलाई दाग र धब्बा लागेकोहरू सबै तिमीले राख्नु र राम्रो राम्रो मलाई चाहिँ दिनु, किनभने राम्रो चाहिँ परमेश्वरलाई बलि हुने खालको थियो। तर प्रभुले यस्तो गर्नुहुन्छ, त्यही नराम्रो नराम्रो दाग र धब्बा लागेको चाहिँ सबै यति धेरै हुन्छन्, यति धेरै। प्रभुले चाहिँ याकुबलाई शरणार्थीको जीवन बिताउँदा, पराई देशमा काम गर्दा तिनलाई चाहिँ के गर्नुहुन्छ? आशिष तुल्याउनुहुन्छ। एउटा गरिब मान्छे, उसँग केही पनि छैन, शरणार्थी भनेको बुझ्नुभयो, अरूको देशमा गएको, विदेशमा काम गर्न जानुहुन्छ तपाईँको दाजुभाइ, श्रीमान, दिदीबहिनीहरू, अनि जाँदा उनीहरूसँग केही हुन्छ त? हुँदैन। तर उनीहरूलाई यति प्रशस्त आशिष परमेश्वरले तुल्याउनुहुन्छ। त्यस्तै प्रकारले याकुबलाई पनि आशिष दिनुहुन्छ। तर याकुबले के गरेका हुन्छन्? परमेश्वरको सबै वचनहरू पालन गरेको कारणले गर्दा तिनलाई आशिष हुन्छ। योसेफलाई हेर्नुहुन्छ भने तिनका दाजुभाइले बेचिदिएको कारणले गर्दा तिनीलाई केही पनि हुँदैन। तिनलाई त मार्न भनेर खाल्टोमा हालिदिएको हुन्छ। एउटा अर्को देशको मान्छेको लागि बेची पनि दिएको हुन्छ। यतिसम्म हुन्छ कि जेलको जीवन पनि बिताउनु पर्ने हुन्छ। सुन्दै हुनुहुन्छ मेरो कुरा?
आमेन।
योसेफ त्यस्तो जीवन थियो। त्यो एउटा स्त्रीले त व्यभिचारको केसमा जेल पनि हाल्न लगाइदिन्छ, तर प्रभुलाई धन्यवाद भएको होस्, तिनीसँग को रहन्छ? परमेश्वर। किनभने योसेफले के गरेका हुन्छन् थाहा छ? आफ्ना वचनहरू, परमेश्वरका वचनहरू सङ्गालेर कहाँ राखेका हुन्छन्?
हृदय।
मनमा, हृदयमा। प्रभुको डर र भय मानेको हुन्छन्। अनि तिनी चाहिँ एउटा राजाको घरमा पुग्ने गर्दछन्। सबै ज्ञान र बुद्धि कसलाई दिएको हुन्छ? योसेफलाई। अनि तिनी चाहिँ राजाको दाहिने हात भएर खडा हुन्छन्। आमेन।
आमेन।
एउटा गरिब मान्छे जसको कोही पनि थिएन, तर को रहेछ? परमेश्वर रहन्छ। आमेन।
आमेन।
सुन्दै हुनुहुन्छ उता कुनामा? यतै रहनु होला है। म उदाहरण दिँदैछु, गरिबभन्दा गरिब मान्छेलाई कसरी परमेश्वरले धनी तुल्याउनु भएको छ। याकुबको, अयुबको सबै कुराहरू लुटिसकेको थियो, सबै कुराहरू नष्ट भइसकेको थियो, तर तिनको जीवनमा सबै कुराहरू आशिषित बन्दछ। सबैभन्दा धनी चाहिँ देशकै, त्यो संसारकै सबैभन्दा धनी चाहिँ अयुब हुन पुग्दछ। एउटा गरिब विधवा, एउटा आमा जस्तै विधवा हुन्छन्, तिनको श्रीमान हुँदैन, तिनीसँग खानालाई केही पनि हुँदैन, उनीसँग दुई पैसा हुन्छ। परमेश्वरको वचन सङ्गालेको कारणले गर्दा आफूसँग सबै कुराहरू घटाएर भेटी चाहिँ कसलाई हाल्नुहुन्छ?
परमेश्वर।
परमेश्वरलाई। येशू आएर येशू हेर्नुहुन्छ, सबैले राम्रो राम्रो पैसा हालेको हुन्छ, धेरै धेरै हालेको हुन्छ, तर धेरै धेरै हाल्दाखेरि एकजनाको दुई पैसा यसरी निकालेर हेर्नुहुन्छ, अनि यो पैसा उहाँलाई थाहा हुन्छ। अरूले त आफ्नो प्रशस्तबाट दिएको छ, तर यिनले चाहिँ आफूसँग केही नभएको बेलामा यही दुई पैसाले खानालाई किन्नु पर्थ्यो होला, तर त्यो पैसा कसलाई हालिएको छ? प्रभुलाई हालिएको छ। अनि तिनलाई चाहिँ सबैभन्दा बढी धनवान को रहेछ? येशूले भन्नुहुन्छ त्यही विधवा चाहिँ धनवान रहेछन् भनेर प्रभुले चाहिँ घोषणा गर्नुहुन्छ। आमेन।
आमेन।
को धनी रहेछ?
विधवा।
दुई पैसा चढाउने विधवा हो कि न?
हो।
धनी हृदय चाहिँ तिनको ठुलो रहेछ, त्यही भएर धनी। एउटा यस्तो पनि विधवा हुन्छ, जब सामुएलको पुस्तकमा या राजाको पुस्तकमा हेर्नुहुन्छ, दोस्रो राजा अनि 4 अध्यायमा, अनि एलियाको समय थियो, त्यो विधवासँग यति समय बितेको थियो, यस्तो समय बितेको थियो, अनिकालै अनिकाल। अनि त्यो समयमा एक छाक रोटी मात्र पकाउनलाई हुन्छ। एक छाक भनेको दुईजनालाई कति हुन्छ? छोरा र आमा दुईजना मात्र छन्। अब साँझ खाएर कति दिन बाँच्थ्यो होला, त्यसपछि मर्ने, पानी त अब छैन, अब थोरै पानी मात्र छ। अनि त्यस्तो रोटी, यति थोरै भएको रोटीलाई, यति थोरै रोटीलाई एउटा प्रभुका जनले भन्नुहुन्छ मलाई देऊ भनेर भनेपछि त्यो पकाएर अनि दिनुहुन्छ। के गरेर?
पकाएर दिनुभयो।
पकाएर एउटा प्रभुका जनलाई दिएपछि तिनले खान्छन् र धन्यवाद र आशिष दिनुहुन्छ। तिम्रो त्यो तेल जुन ढुङ्ग्रो छ त्यो तेल कहिले पनि नरित्तिएको होस्। आमेन।
आमेन।
यसरी आशिष दिनुहुन्छ। अनि तिम्रो त्यो रोटी कहिले पनि नसिद्धिएको होस् भनेर त्यो गहुँको त्यो भाँडो जुन पिठो राख्ने भाँडो छ कहिले पनि नसिद्धिएको होस् भनेर भनेपछि त्यो सिद्धिँदै सिद्धिन्न। आज निकालेर यसरी निकालेर पकाउँछन् बिहान, फेरि साँझ हेर्छन्, फेरि भइसकेको हुन्छ त, फेरि साँझ पकाउँछन्, फेरि हेर्दा बिहान त भइसकेको हुन्छ। हेर्नुहोस्, उनीहरू मर्दै मर्दैन उनीहरूलाई त पानी पर्छ, अन्नहरू हुन्छ, अनि तिनको घरमा प्रशस्त आशिष रहन्छ। हालेलुया।
हालेलुया।
म तपाईहरुलाई भनेको किन रहेछ भने तपाई परमेश्वरमा अनि उहाँको राज्य, उहाँको उपस्थिति उहाँलाई खोज्नु भएको होस्, ताकि परमेश्वरले जुन अधिकार, जुन धन दौलत उहाँले दिनुभएको छ त्यो तपाईले प्राप्त गर्नुभएको होस्। आमेन।
आमेन।
बुझ्नुभयो गरिबबाट कसरी धनी हुन सकिन्छ?
आमेन।
बुझ्नुभयो कि बुझ्नु भएन? गरिबबाट धनी कसरी भइदो रहेछ? मैले धेरै कुराहरू भने। सबैभन्दा पहिला मैले भने उहाँको राज्य खोजी गर्नुपर्छ, उहाँको उपस्थिति खोजी गर्नुपर्छ, उहाँको सबै नियम कानुनहरूलाई खोज्नुपर्छ। उहाँसँग जहिले समय मिल्छ तहिले उहाँसँग समय बिताउनु पर्छ। तब तपाईँको जीवनमा सबै कुराहरू थपिन्छ, तपाईँलाई सबै कुराहरू प्रभुले दिनुहुन्छ। आमेन।
आमेन।
प्रभुले भन्नुहुन्छ फिलिप्पीको 4 अध्यायमा, परमेश्वरले तपाईहरूको सबै आवश्यकताहरू दिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। आमेन।
आमेन।
तपाईले जब भौतिकमा शरीरमा अनि गरिब हुनुहुन्छ, तब जब येशूलाई खोज्न थाल्नुहुन्छ तब तपाईलाई आशिष रहन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
आमेन।
प्रभुको उपस्थिति, प्रभुको नियम कानुन तपाईले राख्नुपर्छ, येशू ख्रीष्टको गवाही पनि राख्नुपर्छ। तर कतिजनाले बाइबल बोकेर यसरी हिँड्न डराउनुहुन्छ, कतिजनाले यसरी बाइबल लिएर हिँड्न डराउनुहुन्छ। यो चोकमा जय मसीह भन्न नपरेको होस्, कतिले भन्छ। परासीमा गएर जय मसीह भन्न नपरेको होस् चोकमा। यदि भनिहाल्यो भने त अरूले भन्छ ए यो त क्रिस्चियन रहेछ। कहिले पनि नलजाउनुहोस्। प्रभुले भन्नुहुन्छ यदि मबाट तिमीहरू लजाउँछ, शर्माउँछौ, तिमीहरू सबैको सामने लजाउँछौ भने मेरो पनि एक दिन दिन आउनेछ, पिताको सामुन्ने म तिमीहरूको नाम लिनलाई शर्माउनेछु। आमेन।
आमेन।
आमेनको अर्थ के हो? यस्तै होस्। बुझ्नुभयो? यदि तपाईहरूले येशूको नाम लिन शर्माउनुहुन्छ मान्छेहरूको अगाडि, तपाईको छिमेकी आउँदा शर्माउनुहुन्छ, तपाईको आफन्त आउँदा शर्माउनुहुन्छ, त्यो भन्न डराउनुहुन्छ, त्यो समाजमा त्यो ठुल्ठुलो मान्छेहरूको अगाडि म क्रिस्चियन हुँ भन्न डराउनुहुन्छ भने येशू ख्रीष्ट पनि एक दिन के गर्नुहुन्छ? लजाउनुहुन्छ र डराउनुहुन्छ पिताको सामुन्ने। अर्थात् जब उहाँ सिंहासनमा बस्नुहुन्छ, एउटा पुत्र थुमा रहनेछ त्यहाँ, अनि आफू सिंहासनमा बसिकन न्याय गर्दै गर्दाखेरि, इनाम दिँदै गर्दाखेरि त्यो बेलामा तपाईँको नाम नलिन पनि सक्नुहुनेछ। आमेन।
आमेन।
फेरि पनि भन्नुभयो यस्तै होस्, हो कि होइन? किनभने यो भन्न पर्छ, किनभने बाइबलको खण्डले यही बताउँछ। त्यसकारण नडराउनुहोस् यो कुराहरू भन्नका लागि। तपाईँले म क्रिस्चियन हुँ भनेर गवाही चाहिँ लिएर हिँड्नुपर्छ। जब यो गर्नुहुन्छ तब तपाईँ गरिबीमा रहनुहुन्न, दासत्वमा रहनुहुन्न, तपाईँ धनी भइसक्नुहुन्छ। समय बित्दै जाँदा कहीँ न कहीँबाट तपाईँको जीवनमा आशिष आउँछ। मैले तपाईँलाई पैसा ल्याएर दिने होइन, माथिबाट एक भखारी धान खस्ने होइन। कसै कसैले भन्छ एक भखारी धान खसेको होस्, कसैले आएर तपाईँले मुठीका मुठी आएर पैसा दिँदैन, तर तपाईँकै जीवनमा उतार र चढाव जब हुन्छ, तपाईँहरूको जीवनमा आशिष आउँछ र तपाईँहरूको जीवनमा परिवर्तन हुन्छ। कसरी हुन्छ, म एउटा सानो उदाहरणहरू दिन चाहन्छु। एउटा हाम्रै दिदी जस्तै एउटा परासीमा हुनुहुन्छ, अनि उहाँ जगवन्ती आन्टीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई खानालाई एकदम धौधौ थियो। उनीहरूले खान्थे भने के यो चामलको त बरान भन्छौँ, त्यस्ताहरू खान्थे। अरू घर माग्न पर्थ्यो, मलाई काम दिनुहोस्, मेरो घरमा छोरा छोरीहरू छ, उनीहरूलाई पाल्न पर्छ, मेरो घरमा खानालाई अन्न छैन भनेर अरूको घरमा भनेर जान पर्थ्यो। अनि उनीहरूले एक मुठी चामल दिन्थे, उनीहरूले पकाएर खान्थे, अनि उहाँले चाहिँ दिनभरि काम चाहिँ गर्न पर्थ्यो, यतिसम्म गर्न पर्थ्यो। त्यो व्यक्ति अहिले 3 तल्लाको मालिक भइसके। उनीहरूले विभिन्न ठाउँमा अनि घडेरीहरू किनेर खडा गरिसके। उनीहरूलाई कसैले पैसा दिएको होइन, तर उनीहरूको जीवनमा आशिष आएको।
आमेन।
एउटा व्यक्ति चाहिँ छ लक्ष्मी, अनि म र दिदी भेट्न गएको थियौँ। उनीहरूको जब उनीहरू श्रीमान श्रीमती विवाह गरेर आउँछ, उनीहरूको घरमा केही थिएन, एउटा सानो स्टोभ बाल्ने जुन मट्टी तेल हुन्छ त्यो शुद्ध पनि थिएन है। एउटा त कुकर र भाँडा थाल मात्र लिएर आए, तर उनीहरूसँग पैसा थिएन। तर जब उनीहरू चर्चमा जान लागे, मैले भन्दैछु अघिको गवाई पनि, चर्चमा जान थालेपछि उनीहरूको जीवनमा आशिष आएको हो। उनीहरूको पनि जीवनमा चाहिँ आशिष आएको हो। उनीहरूको समय बदलियो, यसरी बदलियो। उनीहरूको आफ्नै टरक, उनीहरूको सबै कुराहरू, आफ्नै घर, आफ्नै जग्गा, एउटा राम्रो ठाउँमा उनीहरू बसेर अनि सबै कुराहरू भयो। बाइक, दुई दुईवटा बाइक, उनीहरूको आफ्नै टरक भयो, आफैले चलाउने पैसाहरू भयो, अरूलाई पैसा ऋणमा दिने खालका भइसके। गरिबीबाट धनी भए। उनीहरू एकदमै प्रभुको उपस्थितिलाई खोजे, एकदमै प्रभुको मार्गलाई खोजे। त उनीहरूको जीवनमा प्रभुले उलट र पुलट पार्नुभयो, उनीहरूको जीवन एकदमै आशिष भयो।
आमेन।
बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब तपाईँले परमेश्वरको उपस्थितिलाई खोज्नुहुन्छ, जब परमेश्वरको सामर्थ्य, ज्ञान र बुद्धि आफ्नो परिवारको लागि माग गर्नुहुन्छ, तब उनीहरूले उपवासलाई हेर्नुहुन्छ भने उपवास नबसेको दिन हुन्थेन। उपवास हरेक हप्तामा हुन्थ्यो, हरेक प्रार्थना उनीहरूको हुन्थ्यो। उनीहरू प्रभुमा एकदमै जोसिला भएर प्रार्थना गर्थे, एकदमै मरेको जस्तो, सेलाएको जस्तो, न तातो न चिसोको तरिकाले होइन, तर प्रभुको राज्यलाई एकदमै खोजी गर्ने, एकदमै प्रभुको उपस्थितिलाई खोजी गर्ने, एकदमै। अनि उनीहरू चाहिँ को जीवन परिवर्तन भयो। एउटा म अझै एकजनाको भन्न चाहन्छु, जो डेभिड रकफेलर भन्ने छ, तिनी एकदमै उनी पनि मान्ने जान्ने धनी हुन्। उनले दशांश सबै दिन्छन्। आज मैले दशांश देखिरहेको छु होइन, दुई दुईवटा आएको छ, अनि अरूको पनि आउन सक्ला यसमा हुन। तर उहाँहरू तपाईँको इमान्दारिता यसमा छ कि छैन त्यो त तपाईँहरूले दिँदैखेरि नै थाहा होला, मैले जाँच्नु पर्ने कुरा होइन, तर प्रभुले जाँच्नुहुन्छ। तपाईँको मनलाई जाँच्ने त प्रभु हुनुहुन्छ। हामीले तपाईँको भित्रको कुरा जान्दैनौँ। कसको भित्रको कुरा जान्दैनौँ? कसको? तपाईँको मनको भित्र, मेरो मनको भित्रको कुरा तपाईँले थाहा पाउनुहुन्न, तपाईँको मनको भित्रको कुरा मैले जान्दिनँ। तर एउटा कुरा तपाईँलाई थाहा हुनुपर्छ, प्रभुले मनको कुराहरूलाई पनि देख्नुहुन्छ। आमेन।
आमेन।
कहाँनिर ठग्दै हुनुहुन्छ, कहाँनिर ढाँट्दै हुनुहुन्छ। भेटीमा प्रभुलाई ढाँट्नुभयो कि दशांशमा ढाँट्नुभयो कि? तपाईँको आम्दानी छ, दशांश हाल्न खोज्नुहुन्न। तपाईँको भकारीको भकारी धान भयो तर इमान्दारितापूर्वक त्यसको मुठी धानहरू ल्याउनु भएन। तपाईँ ठुल्ठुलो भैँसीहरू पाल्नुभयो तर त्यसको केही पनि ल्याउनु भएन। त प्रभुले भन्नुहुन्छ, तिमीहरूले आफ्नो बचत कमाएको पैसा च्यातिएको खोल्तीभित्र हाल्ने गर्दछ। कहाँ?
च्यातिएको, प्वाल परेको।
प्वाल परेको खल्तीमा। तपाईँको पैसा रुक्छ त्यसो भए?
रोक्दैन।
डलर हाल्नुहोस्, खत्रक्क खसिहाल्छ। कागज हाल्नुहोस्, कागज अलिक केही समय हिँड्नुहोस्, कागज पनि खसिहाल्छ। तपाईँको जीवन यस्तै हुन्छ। प्रभुमा इमान्दारिता, प्रभुको हरेक कुराहरू तपाईँले सहीतिर हेर्नुभयो भने तपाईँको आम्दानीहरूको बचत हुन थाल्दछ। थोरै हुन्छ तर रहन्छ, स्थिर रहन्छ। तपाईँको एउटा बाटो आएर अर्को बाटो जाने हुँदैन, तर त्यो बाटो बन्द हुन्छ जब तपाईँको एक एक रुपियाँ हाल्नुहुन्छ भुड्कीमा, त्यहाँ भुड्कीमा के हुँदैन? प्वाल परेको हुन्छ र हुँदैन।
हुँदैन।
एक एक रुपियाँ हाल्नुहुन्छ त्यो भुड्कीमा, गर्दै जाँदा वर्ष पुग्दाखेरि त कहिले 5 रुपियाँ, कहिले 10 रुपियाँ, कहिले 20 रुपियाँ, कहिले 100 रुपियाँ, कहिले 500, कहिले 1000, कहिले 200, कहिले 300, त्यो समयअनुसार जब हाल्नुहुन्छ त्यो भुड्की भरिएको हुन्छ, फोर्नुहुन्छ टन्नै हुन्छ। तर भुड्कीमा पैसा हाल्नु भएको छ, तल प्वाल पारिदिनुहोस्, खतरङ्ग गर्छ, तल चाहिँ निस्केर जान्छ। त्यो राम्रो हो?
होइन।
होइन। अर्थात् तपाईँले कहाँ कुनमा हाल्दै हुनुहुन्थ्यो? चोरेको, त्यो फुटेको भुड्कीभित्र के हाल्दै हुनुहुन्थ्यो?
पैसा।
पैसा हाल्दै हुनुहुन्थ्यो, त्यही भएर बचेको थिएन। तर नफुटेको भुड्कीमा हाल्नु भयो भने बच्छ त्यहाँ। त्यस्तै प्रकारले परमेश्वरमा इमान्दारिता हुन सिक्नुपर्छ। तपाईँले गरिबभन्दा गरिब हुनुहुन्छ त के, तपाईँ इमान्दार हुनुपर्छ। प्रभुमा आफ्नो जीवनले, मनले, सोचले, विचारले, सारा चिजले प्रभुलाई दिन सक्नुपर्छ। त्यो विधवाको पैसा धेरै गनिएको होइन, त्यसै तिनले चाहिँ इमान्दारिता र प्रभुलाई पहिलो प्रेम गरेको कारणले गर्दा तिनी चाहिँ धनी भएका हुन्।
आमेन।
त्यो चाहिँ योसेफ चाहिँ त्यसै गएको होइन, प्रभुको डर र भय मानेको कारणले गर्दा त्यो ठाउँमा पुगेका हुन्। अब्राहम त्यसै चाहिँ अनि उहाँ चाहिँ विश्वासको पिता गनिएका होइनन् र उनी धार्मिकता धनी गनिएका होइनन्। उनी चाहिँ विश्वासमा स्थिर रहेको कारणले, प्रभुको आज्ञाहरू पालन गरेको कारणले गर्दा तिनी धनी भएका हुन्। यो समयमा गरिबीबाट मैले धनी भन्ने विषयमा तपाईँहरूलाई के बताए? उदाहरण बताए। आमेन, हालेलुया।
आमेन। हालेलुया।
के नबिर्स?
परमेश्वरको राज्य।
इजरायलीहरूलाई के भन्नुभयो प्रभुले? तिमीहरू धनी भन्दा धनी भए तापनि के नबिर्सनु, कमरा भएको, गरिब भएको, एउटा दास भएको, एउटा नोकर भएको तिमीहरूले कहिले नबिर्सनु।
कमरे भयो।
आमेन।
आमेन।
के नबिर्सनु गरे? आफ्नो दासत्वपना। त्यसकारण तपाईँ र म 5 वर्षमा हामी धनी हुन्छौँ भने 5 वर्षपछि प्रभु येशू को हुनुहुन्छ भन्ने भन्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? प्रभु येशू क्रिस्ट को हुनुहुन्छ भन्ने तरिका जानु हुँदैन। म येशूलाई चिन्दैन, म येशूकोलाई चिन्दै चिन्दैन, येशूको राज्य के हो, येशूमा कस्तो काम हुनुपर्छ चिन्दै चिन्दैन, त्यो भन्ने लायकको रहनु चाहिँ हुँदैन। तर 5 वर्षमा हामी धनी भयौँ भने झनै नम्र, झनै कोमल, झनै प्रभुलाई प्रेम गर्ने हुनुपर्छ। अनि प्रभुले के गर्नुहुन्छ? तपाईँको धनलाई स्थिर राखिदिनुहुन्छ। आमेन।
आमेन।
नभए कहाँ जान्छ? चोरेको त्यो च्यातिएको खल्तीमा तपाईँको पैसा जाला अनि त्यहाँबाट निस्केर अन्तै जाला। अर्थात् एकातिरबाट कमाई एकातिर, हातमा आउला 20,000, 20,000 अर्कैलाई आउला, हातमा 1 लाख, 1 लाख अर्कैलाई। त्यो साध्य भए केही कमाएको, रात दिन मेहनत गरेको, त्यो चाहिँ हुनु हुँदैन।
म अर्को हप्ता चाहिँ हामीले हेर्नेछौँ धनीबाट कसरी गरिब हुने, कसरी
गरिब।
धनीबाट गरिब। अर्को हप्ता पनि नछुटाउनु होला। यदि त्यो कामहरू गर्नुभयो भने धनीबाट गरिब भइहाल्नुहुन्छ। त्यस कारणले आज तपाईँहरूले सुन्नुभयो गरिबीबाट धनी कसरी बन्न पर्छ भनेर, तर अर्को हप्ता धनीबाट गरिबी कसरी हुने त्यसको बारेमा चेतावनीपूर्वक रहनेछ त्यो। यो बेलामा तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुमा रहनुभएको होस्, प्रभुलाई प्रेम गर्नुभएको होस्, प्रभुको इच्छा योजना चाहनाहरू खोज्नुहोस्। जहिलेसम्म खोज्न सक्नुहुन्छ तहिलेसम्म प्रभुलाई के गर्नुहोस्, खोज्नुहोस्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
प्रभुलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ है।